अनि तल्लो डिलमा पुगेर हेर्दाखेरि चाहिँ ठ्याक्क त्यो टर्चले चाहिँ उज्यालो त्यसमै जिउमा पर्दाखेरि चाहिँ ठ्याक्कै पुरै सालक जस्तो देखियो।
हजुर।
पहिला बिरालो थियो, अनि एउटा सानो सानो निस्क्यो लट्ठी टेकेर हिँड्नु,
कत्रो त्यो मान्छे जस्तो थियो कि कस्तो थियो?
मान्छे जस्तै थियो, सानो सानो सानै थियो, यता थियो।
सानो डल्लो।
अनि पछि चाहिँ मभन्दा नि समाधान भयो त्यो। अनि ठ्याक्क त्यहाँ दुईवटा बाँसझाङ थिए तलतिर मास्तिर, त्यो बाँसझाङ त यसरी ठ्याक्क त्यो हावा यसरी ठ्याक ठ्याक यसरी जोड्छ।
हजुर।
यत्रो यत्रो बच्ची हिँड्छ, भनौँ त्यही 8-9 वर्षको बच्ची हिँड्छ होइन।
नमस्ते सम्पूर्णमा, रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर हामी यहाँहरू सामु उपस्थित भइसकेका छौँ। सधैँ जस्तै यहाँहरूका लागि नितान्त नयाँ नौला यस्तै डरलाग्दा घटनाहरूको खोजीमा हामी अहिले एउटा नयाँ गाउँमा आइपुगेका छौँ। लिखु गाउँपालिका वडा नम्बर 5
5।
यासम गाउँमा, यसम गाउँको खड्काटोलमा हामी अहिले उपस्थित भइसकेका छौँ र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, आल्मुनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। हामीसँग दुईजना अतिथिहरू अहिले हामी यहाँ सामु लिएर आउँदैछौँ, उहाँहरूका त्यस्तै डरलाग्दो अनुभवहरू लिएर। उहाँहरूलाई हाम्रो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ तपाईँहरूलाई।
नमस्ते,
तपाईँहरूको सानो परिचयबाट हामी कार्यक्रम सुरु गर्न जाँदैछौँ। सबैभन्दा पहिला तपाईँको परिचय राखिदिनु, तपाईँको शुभ नाम?
मेरो शान्ता खड्का,
शान्ता खड्का। कति वर्ष पुग्नुभयो?
म 52 थियो है,
52 पुग्नुभयो। अनि त्यसै गरी तपाईँको शुभ नाम?
मेरो नेत्र खड्का,
तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
अहिले 52 भइयो।
52 पुग्नुभयो। तपाईँहरू दाजुभाइ?
जेठो कान्छो छोरा।
ए, जेठा कान्छा भएको छोराहरू। दुवैजना एकै उमेरको?
उमेर लगभग अलिअलि 2-4 महिना उँधो वरपर।
एकै, लगभग एकै उमेर, केही महिनाको तलमाथि छ होइन त?
हजुर
तपाईँ दुवैजनाको अनुभव हामी लिन जाँदैछौँ। सबैभन्दा पहिला हामी तपाईँको अनुभव लिन्छौँ होइन त, नेत्रबहादुर खड्काजीको।
हजुर,
तपाईँले जीवनमा त्यस्तै डरलाग्दा अनौठा रहस्यमय घटनाहरूको सामना गर्नुभएको छ, अर्थात् भूत प्रेतसँग तपाईँको जम्का भेट भएको भन्ने हामीले थाहा पाएर तपाईँको घरमै, तपाईँको आँगनमै, अहिले तपाईँको प्राङ्गणमै हामी उपस्थित छौँ तपाईँको अनुभव लिनका लागि। सुनौ सर तपाईँको त्यो अनुभव तपाईँकै आवाजमा, तपाईँकै शब्दमा, तपाईँकै मुखबाट प्रत्यक्ष सुनौ। सबभन्दा पहिलो अनुभव, तपाईँ त्यति बेला कति वर्षको हुनुहुन्थ्यो, लगभग कति वर्ष अगाडिको कुरा?
अनुभव चाहिँ धेरै वर्ष नै भयो भने चाहिँ अब 37-38 वर्षको उमेरमा हो, अहिले 12-14 वर्ष जति भयो।
हजुर।
यहाँबाट म खानासाना खाएर चाहिँ बिमारी रुङ्न गएको, बिमारी रुङ्गेर फर्किँदाखेरि चाहिँ
कुन ठाउँमा जानुभएको थियो?
यही पारिपट्टि यहीँ गाउँमै हो।
हजुर।
अनि म उताबाट बिमारी हेरेर त्यस्तै 10-11 बजेको टाइममा राति फर्केँ।
हजुर।
गोठ तलबारीतिर थियो। अनि गोठमा बस्तु भाटामा जाँदाखेरि खोलामा पुगेपछि खोलामा चाहिँ खसरा खुसुर गरेको, टर्च बालिएको, त्यतिखेर टर्च बाली ब्याट्री सकिने लागेको थियो, मधुरो मधुरो भएको थियो।
हजुर।
अनि हेर्छु अब त्यो सासानो सासानो चिज जस्तो देखियो। अनि त्यहाँबाट अलिक तलतिर डिलमा झरेर हेरियो, त्यो खसरा खसरा गर्छ, छक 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 गर्छ। अनि चरा जस्तो भन्दा सालक जत्रो चाहिँ हो।
सानो सानो भन्नाले कस्तो, चरा जस्तो? ए, सालक जस्तो।
हजुर। अनि तल्लो डिलमा पुगेर हेर्दाखेरि चाहिँ ठ्याक्क त्यो टर्चले चाहिँ उज्यालो त्यसमै जिउमा पर्दाखेरि चाहिँ ठ्याक्कै पुरै सालक जस्तो देखियो।
हजुर।
अनि खसरा खसरा त्यसलाई भेट्छु भन्दै हिँड्दै, भेट्छु भन्दै हिँड्दै गर्दा गर्दै निकै नै हिँडिसक्यो, निकै नै हिँड्यो। म तल्लो गरा झर्छु, तल्लो गरा पुग्छ, तल्लो गरा जान्छु, तल्लो गरा पुग्छ।
हजुर।
त्यसो गर्दा गर्दै गर्दा गर्दै अनि खेतमा पुगिसकेपछि अब त्यो अर्थ केही हिर्काउनु चिज नपाएर खेतबाट चाहिँ डल्ला टिप्दै हिर्काउँदै डल्ला टिप्दै हिर्काउँदै गर्दाखेरि त्यो अब पल्लो खोलातिर लाग्यो।
हजुर। हजुर।
म एक्लै पनि अब त्यसरी राति।
हजुर।
अनि अब होस् भन्यो, गोठतिर आएर बस्यो।
गोठमा आएर बस्तुलाई घाँस हाल्यो, अनि आगो सब हालेर सुत्यो। सुतेपछि म चाहिँ त्यतिले गर्दाखेरि चाहिँ म 3-4 दिन बिमारी भएको छु।
ए।
अनि धामी झाँक्री लाएर अनि हिँड्न सक्ने भएँ। भोलिपल्ट बिहान म उठ्न नसक्ने भएको थिएँ।
ए, चिज चाहिँ त्यो सालक जस्तो थियो।
ठ्याम हेर्दाखेरि स्वयं सालक हो, तर अब त्यो सालक चाहिँ होइन रहेछ। अब त्यतिको विषयले गर्दा म भोलिपल्ट उठ्न सकिनँ।
ए। ए।
त्यो अनुभव मलाई चाहिँ त्यो चाहिँ अनुभव त्यो। अनि त्यतिखेर चाहिँ मलाई त त्यो कुरो भएन। भोलिपल्टबाट चाहिँ त्यो कक्रो कुरो भएर बिमारी भइसकेपछि यो चिज यस्तो रहेछ भन्ने कुरो महसुस गरियो। अनि
ए, अनि अरू पनि छ तपाईँसँग यस्तो अनुभव?
अरू चाहिँ अब त्यो गोठा झर्दा यसो ढुङ्गासुङ्गा हान्ने, अब त्यो बाँसा झाँगरी झाडाझुड पारेर ढुङ्गा हान्ने ओर्ने त्यस्तो त्यो।
ए, त्योभन्दा अरू छैन होइन?
अरू चाहिँ छैन म जस्तो।
ए हुन्छ, तपाईँसँग तपाईँको अनुभवको लागि धन्यवाद दिँदै अब फेरि हाम्रो अर्को अतिथिलाई जोड्न चाहन्छौँ है, तपाईँसँग बिदा चाहन्छौँ।
हजुर। हजुर। हस्।
नमस्ते, धन्यवाद। ल, तपाईँको पनि अब अनुभव त्यस्तै जीवनमा घटेका थुप्रै छन् भन्ने सुनियो होइन?
हजुर।
तपाईँसँग घटेका डरलाग्दो अनुभवहरू, तपाईँ कति वर्षको उमेरमा, कति वर्ष अगाडि तपाईँ के गर्दै हुनुहुन्थ्यो अनि कस्तो घटना घट्यो, त्यो विस्तृत रूपमा एकदमै तपाईँले सम्झेर सम्झेर तपाईँ स्मरणमा भएसम्म सम्झेर होइन, त्यो हामीलाई सुनाइदिनको लागि हामी अनुरोध गर्न चाह्यौँ है त।
म 30 वर्ष जतिको थिएँ।
30 वर्ष पहिलो अनुभव हो यो।
30 वर्ष जतिको थिएँ पहिलो अनुभव। अनि यहाँ माथि दिव्यबहादुर काफ्लेका घरमा त्यहाँ उसले जग्गा किनेर बसेको।
हजुर।
अनि हामी साथी साथी अलिअलि हामी रक्सी खान्थ्यौँ त्यतिखेर।
हजुर।
अनि ल जाउँ त भनेर गयौँ, अलिअलि चासचुस रक्सी खायौँ उहाँको घरमा।
उहाँको घरमा।
अनि फर्केर ठ्याक्क 12 बज्यो। त्यतिखेर त्यहाँ धेरैजना मान्छेहरूले भने मलाई, ठ्याक्क 12 बज्यो, तपाईँ नजानुहोस्, घरमा नजानुहोस्, यहीँ सुत्नुहोस् भने। पुसको दिन थियो, अब अलिकति कपडा नभए त त्यहाँ सुत्न सकिएन।
हजुर।
ए म त्यहीँ त भने घर जान्छु भन्न भने म राति खासै डराउँदैन थिएँ। अनि झरेँ, झरेपछि त्यस्तै 10 मिनट जति हिँडेपछि त्यहाँ विष्णु खत्रीको घर थियो, अहिले चाहिँ घर छ, त्यतिखेर अर्कैको थियो। त्यहाँनिर कान्लामा झर्ने बित्तिकै हाम्रो यहाँ ठुली बहिनीको घरै मुनिको गौडामा झर्ने बित्तिकै एउटा सानो बिरालो निस्क्यो। ए मुसा मार्ने दान कहाँबाट आयो भने तल्लो गौडामा झर्दाखेरि लट्ठी टेकेर सानो सानो मान्छे हिँडे जस्तो लाग्यो।
हजुर।
अनि त्यो नाथे मेरो आँखा त्यस्तो भयो कि अलिअलि निसा पनि खाइरहेको छु मैले, त्यस्तो देखेँ होला भने। अनि यो शिव भाइको बारीमा निस्केपछि मसँग एउटा औल्टो थियो, अरू टर्च र केही थिएन।
हजुर।
त्यहाँनिर आइपुगेपछि ठिङ्ग यस्तो सेतो फेटा बाँधेको, यस्तो दौरा सुरुवाल सेतै लाएको त्यस्तो बनियो त्यो।
हजुर। हजुर। अनि त्यो पहिला लौरो टेकेको देख्नुभएको थियो? त्यो लौरो टेकेको चिज चाहिँ
होइन, पहिला बिरालो थियो, अनि एउटा सानो सानो निस्क्यो लट्ठी टेकेर हिँड्यो,
कत्रो त्यो मान्छे जस्तो थियो कि कस्तो थियो?
मान्छे जस्तै थियो, सानो सानो सानै थियो, यता थियो।
सानो डल्लो।
अनि पछि चाहिँ मभन्दा नि समाधान भयो त्यो, ठुलो भयो, सेतो, अनि यस्तो फेटा पनि सेतै फेटा बाँधेको त्यस्तो निस्क्यो।
ए, ठुलो भयो तपाईँभन्दा ठुलो, सेतो। हजुर।
मेरो आँखै भुलेको हो कि भने, यो आँखा भुलेको होइन भनेर त्यो मसँग औल्टो ठुलै थियो, फ्याक्लक्क दुईवटा भयो।
हजुर। हजुर। हजुर।
सानो देब्रे हातमा राखेँ, ठुलो औल्टोले चाहिँ हानेँ मैले त्यसलाई।
हजुर।
हानेपछि उता पाखो थियो, त्यो पाखो सुसाउँदै गयो त्यो चिज, त्यो रुनै बेसै रोयो, त रो कि जेसुकै गर भने।
त्यो चिज।
अब त्यो बाटो जानु भएन भन्न म सिधै यो कान्ला कान्लै फलान्दै आएँ डराएर।
ए, डराएर। हजुर।
आएपछि यस्ता त्यो ढोरको छड्केहरू हुन्छ मङ्सिर पुसमा, त्यस्तो ढोरको छड्केहरूले यस्तो यस्तो पारिदियो मेरो, यहाँबाट छिरेर चाहिँ
ए, पख्ने पख्ने त्यो देखाउँ है हजुरको है। त्यो चाहिँ
यहाँबाट छिरेर यस्तो यस्तोमा आइपुगेछ।
त्यो छेडेर। ए हजुर।
मलाई त्यतिखेर पनि थाहा भएन। अनि हाम्रो यो कान्लामा सिस्नो हुन्छ, अब राति त्यो सिस्नोको ख्याल गरिएन, जहाँ यसरी बग्छु त्यहीँ सिस्नाको बुट्टातिर पर जोड्छु म। अनि यहाँ फुपू दिदी हुनुहुन्थ्यो हाम्रो, त्यो फुपू दिदी चाहिँ अलिकति छिस्रिक गरेको पनि थाहा पाउने।
हजुर।
अब त्यहाँ दिदीसँग बोलौँ भनेदेखि कहाँ गइस्, के गरिस्, यहाँ गरिस्, त्यहाँ गरिस् भन्नुहुन्छ।
हजुर।
बरु म घर जान्छु भन्न चाहिँ यो यता गहिरा गहिरै झरेँ म, यहाँ बोल्नको गाह्रोले झरेँ।
हजुर। हजुर।
घरमा गएपछि भित्र भित्र पसेँ, अति डर लाग्यो र आगो बालेँ।
हजुर। हजुर।
आगो बालेपछि मलाई धेरै जाडो भयो।
हजुर।
अनि ओछ्यान लाएँ। ओछ्यान लाएर चाहिँ खाना खा भन्नुभयो आमाले। मलाई खाना खाएर आएको भने म सुतेँ। सुतेपछि म भोलिपल्ट धेरै बिमारी भएँ।
हजुर।
धेरै बिमारी भएँ। यहाँ कामडाँडा जेठाउ भन्ने एउटा धामी हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँलाई भोलिपल्ट ल्याएर यसो नाडी उपचार गर्नुभयो। ओहो, मुर्कुटाले भेटाइगएको छ नि भन्नुभयो। भनेपछि अनि मुर्कुटाले भेटायो भनेपछि त बुबा मम्मीहरू धेरै आँतिनु भयो। अनि त्यसपछि केही हुँदैन, एउटा कुखुरा फुल र एउटा सानसानो चल्लो खोज्नुहोस्, बेलुका म धामी बसिदिन्छु भन्नुभयो। धामी बसेपछि उहाँले त्यस्तो गौडामा यो हिँड्दाखेरि बिरको छड्काले भेट्टाएको हो, केही हुँदैन भन्नुभयो। म एक हप्तासम्म सुतेँ र एक हप्ता पछाडि चाहिँ उठेर अनि यसो उसो गर्न लागेँ।
हजुर।
ठुलो अनुभव चाहिँ त्यो हो मलाई।
ए, त्यो ठुलो अनुभव छ होइन?
ठुलो अनुभव।
त्यसपछिको अर्को अनुभव सुन्नुहोस् त तपाईँ।
त्यस पछाडि चाहिँ अब म घरमा खासै बस्दैन थिएँ। बेलुका भएपछि यसो साथीभाइसँग गफसफ गर्न हिँड्थेँ। अनि मेरो हिँड्ने यता यो खोलातिर त्यसरी हिँड्ने। अनि उताबाट आउँदाखेरि त्यो ठडाङ ठुडुङ बाँस घारीतिर ढुङ्गा मुढा गर्थ्यो।
हजुर।
गरे पनि ए तँ तेरो बाटो तँ जा, मेरो बाटो म जान्छु भन्न भन्थेँ। म डराउँदैन थिएँ।
हजुर।
यसो उल्टो सउल्टो हल्लाउँदै आउँथेँ। अनि एक दिन चाहिँ उताबाट आएको 10 बज्न लागिरहेको थियो।
हजुर।
झ्याङ झ्याङ गर्छ, के यस्तो झ्याङ झ्याङ गरौँ त भने मैले। यस्तो बाटो मुनि मात्रै गर्थ्यो, बाटोमाथि पनि गर्छ। अनि ठ्याक्क त्यहाँ दुईवटा बाँस झाङ थिए तलतिर मासतिर।
हजुर।
त्यो बाँस झाङ त यसरी ठ्याक्क त्यो हावा यसरी ठ्याक ठ्याक यसरी जोड्छ। अब म छिर्नु पर्ने त्यो मुनिबाट।
हजुर।
अनि यो जाठो हावाले होला भन्छु। त्यति गर्दा नि म जति हिँड्छु त्यति त्यो बाँस तल्लोपट्टिको माथिल्लोपट्टिको यसरी जोड्छ।
हजुर।
जोड भने अनि त्यतिखेर मलाई केही बिमार सिमार केही भएन।
ए।
अनि यस्तो हिँड्दाखेरि छाछा छुच्चा छाछा छुच्चा तर्साउने अलिअलि त भइ नै रहन्छ।
ए, त्योभन्दा बाहेक तपाईँसँग प्रत्यक्ष भूतसँगै भेटेको अरू त्यस्तो अनुभव छ कि छैन?
अरू छैन, अरू चाहिँ छैन। यसो छाडा छुट्टा मात्रै हो, भेट्टाकै भन्ने चाहिँ त्यही दिन मात्रै हो।
हजुर। ए, त्यही दिनमा मात्रै।
हजुर,
त्यो दिनमा चाहिँ तपाईँले पहिला के अरे बिरालो जस्तो देख्नुभएको?
बिरालो जस्तो निस्क्यो।
निस्कियो
त्यहाँबाट एक काम्लो झर्ने बित्तिकै सानो सानो फुच्चे भयो।
त्यो डल्लो, त्यो सानो फुच्चे थियो नि, कपडा लगाएको थियो कि कस्तो थियो?
कपडा अलिअलि लगाएकै जस्तो थियो, तर अलिक त 30, 35, 40 हात जति झरेपछि चाहिँ लगभग सेतो दौरा सुरुवाल सेतै लाएर चाहिँ सेतो फेटा बाँधेर अनि त्यसरी चाहिँ ठ्याक्क म त्यहाँ ठ्याक्क गौडो पऱ्यो डोबाटो।
उभियो। हजुर।
अनि त्यो उँधो आउन पनि अब म उँधो जानुपर्ने, अनि ऊ अब कता जाउँ कता जाउँ भयो क्या त्यसमा चाहिँ।
हजुर हजुर।
अनि त्यहीँ एउटा औल्टाले हिर्काएपछि ऊ सुसाउँदै उता गयो।
त्यो लौरो टेक्नेले चाहिँ कपडा चाहिँ लगाए जस्तो थियो, तर लगाएको नलगाएको केही मेसो पाउनु भयो नि कस्तो?
हजुर, ऊ त्यति ऊ भएन, घुर्मैलो घुर्मैलो थियो।
हजुर। लौरो कस्तो थियो? लौरो?
लौरो चाहिँ सेतै थियो, त्यसले पछि टेक्दाखेरि चाहिँ सेतै लट्यो, पुरै सेतो, पुरै सेतो।
ए, सेतै लौरो। ए, पुरै सेतो थियो। ए।
अनि त्यो औल्टाले भेट्टाएपछि त्यो ठुलो सवाज गरेर गयो रुँदै।
ए,
र अनि त्यो बाटो फेरि पछि पछि नै धेरै हिँड्यो, पछि चाहिँ त्यस्तो भएन,
त्यस्तो भएन। ए, यो चाहिँ तपाईँको डरलाग्दो अनुभव।
यो डर लाग्दै गयो,
ए, अनि योभन्दा बाहेक अरू तपाईँको छैन यस्तो अनुभवहरू के?
अरू छैन खासै।
हुन्छ, तपाईँले यस्तो आफ्नो अनुभव जुन हामी मार्फत हाम्रा लाखौँ दर्शकहरू माझ साझा गर्नुभयो, त्यसका लागि हाम्रा सम्पूर्ण दर्शकहरू तर्फबाट तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो तर्फबाट तपाईँलाई धन्यवाद धेरै।
हस्, हाम्रो तर्फबाट पनि, मेरो तर्फबाट पनि धन्यवाद।
तपाईँको घरसम्म आएर यो अनुभव लिन पाइयो, हामी तपाईँप्रति धेरै आभारी छौँ।
हजुर,
यति भन्दा हामी तपाईँसँग बिदा माग्न चाहन्छौँ। नमस्ते, धन्यवाद।
हस् त, नमस्ते।
अतिथिलाई पनि स्वागत गर्दै हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। नमस्ते बुवा, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
कार्यक्रम सुरु गरौँ।
हजुर,
कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हजुरको छोटो परिचय राख्न हामी चाहन्छौँ। हजुरको शुभ नाम?
मेरो नाम जगबहादुर कार्की हो।
हजुर।
ओखलढुङ्गा जिल्ला, लिखु 4,
हजुर। लिखु गाउँपालिका 4, ओखलढुङ्गा जिल्ला।
लिखु 4, जिल्ला ओखलढुङ्गा।
अनि यो टोलको नाम के?
यो टोलको नाम घुर्बिसे कार्की टोल, कार्की टोल
घुर्बिसे कार्की टोलको बासिन्दा हुनुहुन्छ।
बासिन्दा हो।
हजुर। अनि हजुर के गर्नुहुन्छ?
म त के गर्नु हजुर, अब यस्तो घर खेती गर्ने, घाँस काट्थेँ, भैँसी पाल्थेँ।
हजुर।
अब अहिले बिमारी भएँ, 1.5 महिना भयो।
ए, बिरामी हुनुहुन्छ?
हिँड्नु हुँदैन, खुट्टा फ्र्याक्चर भएको पनि होइन, त्यति दुखेको हो।
ए हजुर हजुर।
अनि अरू चाहिँ के भन्नु, अब मलाई त्यही भूत पछि तर्सायो होइन।
अहिले चाहिँ हजुर कति वर्षको हुनुभयो?
म अहिले 55 वर्ष भएँ।
55 वर्षको हुनुभयो। हजुरको जीवनमा पनि त्यस्तै भूत प्रेतसँग जम्का भेट भएको घटना छ?
छ।
सुनौ, पहिलो घटना सुनौ। त्यति बेला हजुर कति वर्षको लगभग हुनुहुन्थ्यो?
पहिलोको घटना मलाई अब म राति राति हिँड्ने मान्छे हो होइन। कहिले कहिले काहीँ राति हिँड्नु परिहाल्थ्यो नि, काहीँ गाउँतिर हिँडिन्थ्यो, काहीँ इष्टमित्र भेट गर्न जाइन्, कहिले काहीँ हातमा राँकोबाट हिँड्दा पनि राँको पानी जस्तो पार्थ्यो मलाई।
किन हिँड्नुहुन्थ्यो राति? किन हिँड्ने राति?
अब त्यो पानी जस्तो पार्दा फेरि म डराउँदैन थिएँ होइन, म आफ्नो बाटो हिँड्थेँ, म आफ्नो सुर मुटु दह्रो थियो, हियाउ दह्रो थियो, त्यसरी हिँड्थेँ।
हजुर।
हिँड्न चाहिँ म मेरो पसल पर 4 मै लिखु 4 मै बस फराक भन्ने ठाउँमा थियो।
हजुर।
पहिला म सुरुमा जाँदाखेरि एउटा केटी एउटा मान्छे निस्केर गएको हो।
कहाँबाट?
यो खरे खोला भन्छ, खरे खोला भन्दा वरतिर मोड छ, त्यहाँबाट निस्किँदै जान्थ्यो, अगाडि अगाडि जान्थ्यो, म पछाडि हिँड्थेँ, पछाडि हिँड्थेँ।
हजुर।
त्यसले मलाई केही गर्दैन थियो, हुन्छ उसले मलाई असर पारेको होइन, देखेको हो। यत्रो यत्रो बच्ची हिँड्छ, भनौँ त्यही 8-9 वर्षको बच्ची हिँड्छ होइन। मैले देखेको कुरा हो, मैले बढी भन्नु परेको छैन।
सानो बच्ची, 8-9 वर्षको बच्ची निस्कन्छ त्यहाँ बाटोमा।
त्यहाँबाट निस्किन्छ, लगभग आधी किलोमिटर जति हिँडेपछि उँभो लागेर जान्छ, बोल्दैन।
ए, ऊ बोल्दैन हजुरसँग?
ऊ उसको बाटो अगाडि हिँड्छ, म पछाडि हिँड्छु।
ए, त्यो नचिनेको यो गाउँको जस्तो मान्छे छैन त्यो?
छैन छैन,
त्यो उसको अनुहार कस्तो छ?
अनुहार त अगाडि हुन्छ, मैले कसरी देख्नु? अनुहार तेरो मुख हेर्न म अगाडि जानु भयो नि त नि, फेरि
ए, पछाडिबाट मात्रै देख्नुहुन्छ।
पछाडिबाट देख्छु। अब म
कपडा कस्तो लगाउँछ त्यसले? कपडा सेतो, रातो, कालो?
उसको कपडा चाहिँ बच्चीहरू लाउने कपडा देखिन्छ।
ए
अब सानो सानोमा लाउँछ घाँगा साँगा सुरुवाल सुरुवाल, अब पहिलाको कति वर्षमा मरेको थियो कि त्यत्तिकै हिँड्ने हो नि।
ए, त्यस्तो देख्नुहुन्छ होइन?
त्यसो देखेँ, बोलेको छैन, गर्दैन।
कहिल्यै बोलेको छैन त्यो, आवाज पनि गर्दैन। त्यसलाई कति पटक देख्नुभयो त्यसलाई?
पहिलाचोटि त्यही हो। पहिलोचोटि अन्तिममा चाहिँ के भयो भने, अनि त्योभन्दा सबभन्दा पछाडि 2 वर्ष अगाडिदेखि होइन, मलाई के भयो भने म बस फराक म यहाँबाट गएको, त्यसरी म जाँदाखेरि त्यो देखेको मैले ठ्याक्कै मैले 9 बजे राति जाँदाखेरि मभन्दा भरि यति यति अगाडि हिँड्छ, यत्रो यत्रो बच्ची, यत्रो यत्रो बच्ची हिँड्छ। ढुङ्गा टिपेर पनि हान्न खोजेँ, म तर्साउने, मलाई खाने हो कि मलाई खान आइस पनि भन्छु, यो पतलाको माथि पनि हान्न खोज्छु, अनि अलिक पर पर कुद्छ। अनि आधी किलोमा माथिबाट पुगेपछि यो खोला, यो खरे खोला भन्छ यो खोलाको नाम, यो खरे खोला भन्दा ओतिर घुम्तीबाट निस्किएको हो। अनि त्यहाँबाट अनि त्यो टिकाबहादुर खड्का भन्ने हाम्रो काका हुन्, ऊ त्यहाँ परेको, उसको घरै वरिपट्टिबाट अनि ठ्याक्क उँभो लागेर गयो। अनि तेरो बाटो जा भने मेरो बाटो, मेरो कान्छो छोरा बस फराकमा थियो। अनि म त्यसरी फेरि पछि म लगभग 12 बजे रातितिर फर्केर आएको हो।
हजुर,
अनि मलाई दुईचोटि त्यस्तो भयो जीवनमा, कति म जान पनि थिइनँ होला। अब मैले देखेको त्यही हो, दुईचोटि मलाई त्यसरी बच्चीहरू हिँडेर, तर मलाई केही गरेको होइन, अगाडि अगाडि गयो, आवाज गर्दै जान्छ।
त्यही त है।
म पनि ढुङ्गा टिप्न खोजेँ, म पनि सुरै मान्छे हो पहिलादेखिको, तर केही गर्नु सकेन।
हजुर
मेरो दिन दशा सानो भएको भए उसले खान्थ्यो होला, तर मेरो दिन दशा बलियो थियो, उसले खानु सकेन।
हजुर हजुर।
राति हुँदी हिँड्यो भने पनि ऊ दिन दशाले हो कि किन हो नि झ्याक्क झुलो अगाडि हिँड्छ, ग्राङ्ग्र गुरुङ गर्छ। न दिन दशाले घेरेको हो कि न भूत पिरेस केही ज्यानमा देउ देउता आउने थियो र नआएर छेकेको हो कि, त्यस्तो भएको है हजुर।
हजुर, त्यस्तो हुन्छ होइन?
म
हजुर, हुन्छ बुवा, हजुरको जुन यो अनुभवहरू थियो हामीले हजुरसँग लियो होइन, हजुरले यस्तो मजाले सुनाउनु भयो, यसको लागि हजुरसँग हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी होइन। अनि हजुरलाई धन्यवाद दिँदै अब हजुरलाई कुनै कष्टहरू नआओस् भन्ने कामना सहित जीवनमा राम्रो होस्। हुन्छ बुवा, हजुरसँग अब हामी बिदा माग्न चाहन्छौँ। नमस्ते, धन्यवाद बुवा।
हस्।
हजुर, ल।